तर सफा चाहिँ कसरी राख्ने भन्नु एउटा, गर्नु अर्को कुरा हो। भन्नु सजिलो छ, सफा राख्ने भन्नु कति सजिलो छ। खोइ मलाई 1 सेकेन्ड 2 सेकेन्ड लाग्यो, 2 सेकेन्ड लागेन हो, 1 सेकेन्ड लाग्यो है सफा गर्ने 1 सेकेन्ड हो। तर सफा गर्ने भन्नु सजिलो जस्तो छ, त्यस्तो गर्नु चाहिँ सजिलो छैन है। त्यसले गर्दाखेरि अब हामीले त्यो सफा कसरी राख्ने हो त भन्दाखेरि हाम्रो आनी बानीमा परिवर्तन ल्याउनुपर्छ है। फेरि संसार बदल्ने मान्छेले आफ्नो आनी बानी कहिले बदल्न सक्दैन। आफ्नो आनी बानी बदल्ने बित्तिकै संसार बदल्छ, बदलिन्छ भन्ने पनि छ। त्यसले गर्दाखेरि संसारलाई बदलिराख्नु पर्दैन, बदलिराख्नु पर्दैन, आफै बदलियो भइगयो भन्ने भनाइ पनि छ। त्यसो भएको कारणले हामीले साँच्चै यो चेन्ज ल्याउने हो भने आफ्नो ह्याबिटमा चेन्ज ल्याउने बित्तिकै तपाईँको सबै चेन्ज भइहाल्छ। त्यो भन्न चाहन्छु। ए भान्जा हो, ए भान्जा, यता आऊ, यता आऊ, एउटा सानो कुरा सुनेर त है, यता आऊ, काम लाग्ने खालको, काम लाग्ने खालको है। अब हामीले सुन्नु है, हामी पक्कै पनि घुम्न भन्दा पनि विशेष काम गर्नै जान्छौँ विदेश, होइन? विदेश जान्छौँ, सफा देख्छौँ सबै चिटिक्क है, एकदम सफा देख्छौँ। हाम्रो देश चाहिँ आउने बित्तिकै सुँगुरको खोर जस्तो देख्छौँ, होइन? कसले बनायो त सुँगुरको खोर जस्तो फोहोर भन्दा त तपाईँ हामीले नै बनायो है। दोकानको अगाडितिर हेर्नुपर्छ, अब अहिले त हतार हतार टिपिहाल्यो कि खोइ, होइन? झोलाको खोल, चाउचाउको खोल, पानीको बोतल लडिरहेको हुन्छ, कसैलाई फुर्सद छैन। दोकानेलाई फुर्सद छैन, होइन? घरवालालाई फुर्सद छैन, हिँड्नेलाई के फुर्सद छ र? हिँड्ने झन् फोहोर फाल्दै हिँड्छ उहाँ। त्यसो भएको कारणले गर्दाखेरि आउँदा दिनहरूमा आफ्नो घर अगाडिको एरिया कति नै हुन्छ र, त्यही 10-15 फिट हुन्छ। बिहान उठ्ने बित्तिकै हेर्ने क्या, हेरेर आफ्नो घर अगाडि मात्रै आफ्नो सबै मान्छेले चाहिँ सरसफाइ गऱ्यौँ भने धरानलाई सफा बनाउन सक्छौँ। त्यो चिज हो है। हामी यो अभियानमा लागौँ, म त्यो भन्न चाहन्छु। सबैजनालाई मेरो हार्दिक अनुरोध छ। यो बिहिबार पछि बिहान बिहान अलिअलि हामीले चाहिँ यो सन्देशमूलक हो होइन, यो सहरैभरि सफा गर्न सकिँदैन। अर्को हाम्रो एउटा नराम्रो बानी चाहिँ के रहेछ भने, जस्तै यो खाली जग्गा देखियो, कसैको खाली जग्गा छ भने चाहिँ त्यहाँनिर चाहिँ फोहोर फाल्नुपर्ने रहेछ भन्ने बुझ्दो रहेछ। त्यो महागलत, महागलत है। त्यसले गर्दाखेरि खाली जग्गा हुनेहरूले पनि अब तार घेरा यसो चाहिँ बारे राम्रो हुन्थ्यो, त्यो नबारे पनि कसैको बारीमा चाहिँ हामीले सिसा फाल्नुपर्ने, त्यो भएभरको फोहोर फाल्नुपर्ने भन्ने चाहिँ बुझ्नु हुँदैन। त्यसो पनि गरौँ, त्यो भन्न चाहन्छु। अब युवाहरूलाई मैले यहाँ रोकेर राखेको छु, अब भर्ती लाग्दै हुनुहुन्छ, उहाँहरूलाई शुभकामना छ। भाइ भतिजोहरू, तपाईँहरू विभिन्न ठाउँबाट आउनुभयो होला, होइन? कोही त धरानकै हुनुहुन्छ होला। त्यो जहाँबाट आए पनि हो यो हेबिट चाहिँ हर्क साम्पाङले चाहिँ यस्तो भन्दै थियो भनेर सुनाउनु होला, होइन? हुन त हेरिराखेको पनि होला, मेरो गीतहरू हिट छ, होइन? हेरिराखेकै होला, फेसबुकले राम्रो गराएको छ। र त्यही छ, के अरे युवाहरू, तपाईँहरू चाहिँ नि बाट नै चेन्ज आउने हो। त्यसले गर्दाखेरि तपाईँहरूको लक्ष्यहरू प्राप्त गर्नुहोला। युवालाई मैले लागु औषध दुर्व्यसन मुक्त सहरको परिकल्पना गरेर युवाहरूलाई निकै सम्झाउने पनि गरिरहेको छु, होइन? तपाईँहरूले पनि साथीभाइहरू त्यस्तो कोही छ भने सम्झाउनु होला भन्न चाहन्छु। सबै मिलेर धरानलाई सफा राख्ने हो, यो देशलाई सफा राख्ने हो। धरानको प्रमुख भएर खालि धरान धरान भन्छु, होइन? तर यो देशैलाई राम्रो बनाउनु त्यो भन्न चाहन्छु। विभिन्न ठाउँबाट जोडिनु भएको छ। यहाँ हाम्रो के अरे माङसेबुङबाट आउनुहुने हाम्रो सरहरू पनि देखिरहेको छु, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सधैँभरि तपाईँहरू सक्रिय रहनुहोला। हाम्रो सहर सफा राख्नुपर्छ। सहर सफा राख्नुभन्दा पहिला चाहिँ हाम्रो मन सफा राख्नु है। यो देशभन्दा ठुलो हुँदैन पार्टी, देशभन्दा ठुलो हुँदैन राजनीति। त्यसले गर्दाखेरि यो देश बनाउने अभियान हो, यो देश सुधार्ने अभियान हो। त्यसले गर्दाखेरि पार्टीगत अलिकति कता कता के केले चाहिँ है हामीलाई यो पार्टी भन्ने खै कुरा पनि गर्नु मन लाग्दैन, होइन? के रहेछ हौ चिज बुझ्न सकेको छैन। अलिकति त्यो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ फेरि फरक भइहाल्छ, त्यताबाट हेर्नु हुँदैन, होइन? यो चिज हो, धेरै कुरा नभनौँ होला। यहाँहरूको यो जोस जाँगर, होइन, यहाँहरूको साथ सहयोग सबै कुरा देख्दाखेरि अत्यन्तै खुसी लागेको छ। सबैको जय होस्। हामी अब आफ्नो आफ्नो घरतिर जान्छौँ होइन। यस्तै छ हाम्रो। मैले एउटा लास्टमा के भने फेरि पनि एकचोटि भन्न चाहन्छु, हाम्रो घर वरिपरि हाम्रो सहर सफा राख्नुपर्छ, त्योभन्दा सफा हुनुपर्छ हाम्रो मन। मनमा यहाँभित्र पाप छ भने नि जति नै सिँगार पटार गर्दाखेरि पनि काम लाग्दैन, त्यो मान्छे कुरूपै हुन्छ होइन, राम्रो हुँदैन। त्यसले गर्दाखेरि हाम्रो मनमा होइन एउटा पाप लिएर, एउटा छैन त्यो खालको षड्यन्त्र बोकेर पनि हामी बाँच्नु हुँदैन पनि भन्न चाहन्छु। हाम्रो मन सफा रहोस्, हाम्रो तन सफा रहोस्, हाम्रो शरीर सफा रहोस्। सबैको जय होस्। धन्यवाद छ सबैलाई। एउटा सामूहिक तस्बिर खिच्ने हो, खिच्ने हो भने त्यहीँ बस्नु, त्यहीँ बस्नु दिदीहरू, म त्यहाँ आइहाल्छु। ल यता आउनु, ब्याकमा भाइहरू।
दर्शक महानुभावहरू, आजको बिहिबार सफाबारको अभियान स्वस्तिका चोकबाट यो जानकी चोकसम्म आयोजना भएको छ र अहिले मेयरज्यूले सम्बोधन गरेर सकिसक्नु भएको छ र कार्यक्रम सफाबारको अभियान सम्पन्न भइसकेको स्थिति। प्रत्येक बिहिबार आयोजना हुन्छ यो सफाबार। धरानको विभिन्न चोकहरूमा अथवा विभिन्न सडकहरूमा चाहिँ फोहोर टिप्ने अभियान हो यो। मेयर हर्क साम्पाङज्यूको प्रत्येक बिहिबारको अभियान आज स्वस्तिका चोकदेखि जानकी चोकसम्म सम्पन्न भएको छ। यो आज स्वस्तिका चोकदेखि यहाँसम्म भयो होइन?
हजुर, जे होस् हिजो जस्तै नै राम्रै नै भयो। अब अभियान हर हप्ता चलिरहने नै कुरा हो यो।
हजुर
अब हाम्रो हर्क साम्पाङ मेयरको कार्यकालभरि आउने कार्यकालमा त को आउने हो को हुने हो भनेर अब राम्रो छ धरानमा यो सरसफाइ, किनभने मान्छेमा अहिले जनचेतना पनि आउन लागेको छ, सफाइ गर्नुपर्छ भन्ने।
हजुर हजुर
सानो बच्चाहरूलाई सम्म म हेर्छु हर्क साम्पाङले मेयरले त सफा आफै पत्ताहरू त्यो प्लास्टिक टिप्नुहुन्छ भनेर भनिराखेको देख्छु नानीहरूलाई।
हजुर
पहिलाभन्दा नानीहरूमा अहिले चेतना छ। बुढापाका भन्दा पनि अब जेनेरेसनहरू चाहिँ युवा जेनेरेसनहरूले यो भनौँ अब मनस्थिति बनाउनु पर्छ र उहाँहरूको मनलाई सुधार्नुपर्छ। हाम्रो धरान सफा भयो भने सबैको लागि सफा हो, एउटा व्यक्तिको लागि होइन। हाम्रो धरानमा विकास भएर अब समृद्ध भयो भने सबैको लागि फाइदा हो, यो दुई चारवटा व्यक्तिको लागि होइन। र हामी सकारात्मक के हो नकारात्मक के हो, सकारात्मकलाई साथ दिँदैछौँ, नकारात्मक भनेर आफैले सोच्ने हो। र मेरो चाहिँ भनाइ हो सकारात्मकलाई साथ दिने हो, व्यक्तिलाई हेर्ने होइन भनाइ हो।
विगतभन्दा धरानको आनी बानीमा केही परिवर्तन आएको छ यो सरसफाइको विषयमा?
होइन, धेरै छ नि हिजोभन्दा।
हजुर
हाम्रो हिजो निवर्तमान मेयरहरूको समयमा त यो अभियानै थिएन, थाहा थिएन, जहाँ खाए पनि जहाँ फाले पनि दण्डित थिएन, कसैले भन्दैन थियो।
हजुर हजुर
अब जति नगर फोहोर मैला सरसफाइले भ्याउँथ्यो त्यतिले हुनेसम्म गर्थ्यो। अब हाइवे रोडमा भित्री रोडहरूमा हुँदैन थियो। अहिले तपाईँलेहरूको मिडियाले पनि अहिले दृश्यहरू लिइराख्नु भएको छ। टोल विकास समितिहरू गठन गरेका छन्। ती टोल विकास समितिहरूले पनि आफ्नो आफ्नो टोल गाउँमा सरसफाइ हप्तावारी सुरु गरेको छ। राम्रो छ भित्री रोडहरूमा, भित्री गाउँहरूमा पनि।
विगतभन्दा केही धेरै चेन्जहरू?
होइन, धेरै छ, धेरै।
हजुर
हेर्नुहोस् अब तपाईँहरू हेर्नुहोस्, अब शनिबारको दिन अब प्राय बिहान श्रममा हर्क साम्पाङ मेयरको अभियानमा जानलाई आतुर गरेर मान्छेहरू बिहानै 6 बजीदेखि 7 बजी 8 बजी सकेर पुगिरहेको हुनुहुन्छ आफ्नो टोल सकेर।
हजुर हजुर
अब सधैँ गऱ्यो भने त, हप्ताभरि गऱ्यो भने त धेरै पनि नलाग्दो रहेछ भने 1-2 घन्टामा सकिजाँदो रहेछ संसार यो टोलै भन्ने पनि हामीले हेरिरहेका छौँ।
हस्, धेरै धेरै धन्यवाद हजुर,
धन्यवाद तपाईँलाई पनि, तपाईँको युट्युब च्यानललाई पनि हेरेर संसारमा जहाँ जहाँ हुनुहुन्छ धरानले हेरिराख्नु भएको छ, हेरेर हाम्रा रोहित भाइको युट्युब च्यानललाई सब्सक्राइब गरेर हेरिदिनु हुन भनेर विनम्र अनुरोध पनि दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद।